को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
अनि पर्सनल्ली हजुरलाई thank you so much भन्न चाहन्छु।
हजुर, मेरो दारीलाई धेरै मन पराउनु भएको छ हाम्रो सुनिलजीले।
दारी एकदम Thank you भन्न चाहन्छु। मलाई याद छ शिवघाट भन्ने ठाउँमा एउटा लेडिजले मलाई स्टेज पछाडि बोलाएर मलाई किस गर्नुभएको थियो।
सम्पूर्ण आम नेपाली दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता प्रवीण कोइरालाको तर्फबाट नमस्कार। र सदा सदा नै म एकजना स्पेसल गेस्टहरू लिएर आउने गर्दछु र पक्कै पनि मैले आज लिएर आएको छु नेपालको एकदम चर्चित लोकप्रिय तपाईँको मनमुटुमा बस्न सफल गायक सुनिल गिरीलाई लिएर आएको छु। पक्कै पनि उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिलजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद धन्यवाद।
सुनिलजी, केमा व्यस्त हुनुहुन्छ र तपाईँको साङ्गीतिक यात्राहरू कसरी अगाडि बढाइरहनु भएको छ अहिले?
अहिले त्यही अब महोत्सवको टाइमहरू चलिरहेको छ होइन, मेला महोत्सवमै छु।
हजुर,
आज पनि ठ्याक एक्ज्याक्ट हाम्रो भेट भीमात भन्ने ठाउँमा भएको छ होइन।
तपाईँलाई यहाँसम्म बोलाउन कसले बोलाउनु भएको थियो?
हाम्रो दिलीप तामाङजीले चाहिँ यो अर्गनाइजेसन मिलाउनु भएको थियो होइन।
हजुर हजुर,
अनि पहिल्यैदेखि कुरा गर्नुभएको थियो, उहाँकै निमन्त्रणामा म यहाँ आइपुगेको छु।
ओके। अनि अब तपाईँलाई अर्को प्रश्नतर्फ लाग्न चाहन्छु म।
हजुर हजुर हजुर।
तपाईँको सबै गीत लोकप्रिय छन् है, तपाईँलाई सबैभन्दा मनपर्ने आफूले गाएको गीत चाहिँ कुन हो?
थुप्रै गीत भन्ने चाहिँ छैन फेरि मेरो, एकदमै थोरै छ मेरो गीत।
होइन, सबै चलेका छन् तर।
अहिले इन्डस्ट्रीमा सबैभन्दा थोरै गीत निकालेर मन पराइदिने आर्टिस्ट मध्ये एक म हो।
हजुर, छोटो समयमै चर्चा पाउनु भएको छ।
सबैभन्दा मनपर्ने आफ्नो छोराछोरीहरूलाई जुन छुट्याउन मिल्दैन, तर पनि एकदमै सबैको मनमुटुमा बस्न सफल र मलाई पनि पर्सनल रूपमा मनपर्ने को होला त्यो मसँग आँखा जुधाउने my favourite song.
okay Okay, थोरै यो चाहिँ अलिकति एक लाइन भए पनि गुनगुनाइदिनुहोस् न त।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
धन्यवाद।
ओके, यति मिठो स्वर छ है। यो गीतको चाहिँ म पनि एउटा फ्यान हो तपाईँको।
Thank you.
तपाईँ यति ह्यान्डसम पनि हुनुहुन्छ, एज अ गुड लुकिङ पनि हुनुहुन्छ होइन, तपाईँको गीतहरू एकदम चर्चित पनि छन् होइन, त्यो गीतमा आफू म मोडल भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम फुलको आँखामा फुलै संसार, तपाईँको आँखा राम्रो छ म राम्रो देख्छु।
हजुर हजुर
पहिला सुरु सुरुका दिनहरूमा चाहिँ पल्सा हाम्रो पलजीसँग धेरै काम गरेको छु मैले होइन, आगामी दिनहरूमा पनि गर्नेछु।
हजुर
तर कस्तो भन्दा जे किसिमको क्षमता मसँग गीत गाउने क्षमता छ, सङ्गीत गर्ने क्षमता छ, त्यसलाई मैले न्याय गर्न सक्छु। हाम्रो अब विभिन्न आर्टिस्टहरू हुनुहुन्छ जो होइन, भिडियोमा देख्नुहुन्छ, उहाँसँग त्यो क्षमता छ, त्यसमा मेरो गीतलाई उहाँले न्याय गर्नुहुन्छ। तर एक्ज्याक्टली तपाईँ भनेको जस्तै मलाई पनि यसो इच्छा कहिले कहिले जाग्छ, यही कुरालाई चाहिँ एउटा प्रुफ दिन हुन्छ नि। मैले अहिले जोमसोम गएर भर्खरै एक दुई हप्ता भयो एउटा गीत रिलिजको गर्ने तयारीमा छु। मैले आफै मोडलिङ गरेको पनि छु, त्यसलाई जोमसोममा मैले सुट गरेर ल्याएको छु।
ओके
अब एक दुई हप्तापछि नै त्यो गीत सुन्नु।
ओके, भनेपछि तपाईँले मोडल गरेको गीत पनि हामी देख्न पाउँछौँ चाँडै नै।
हजुर हजुर हजुर
ओके, ठिकै छ। अब अर्को कुरा गर्न चाहन्छु होइन, तपाईँले म्यारिड हुनुहुन्छ कि अनम्यारिड? यो कुरा प्रश्न गर्न पाए हुन्थ्यो हाम्रो सम्पूर्णलाई, जनता जान्न चाहन्छ।
हजुर। जनता जान्न चाहन्छ। म स्टिल अनम्यारिड नै हो होइन।
अनम्यारिड हुनुहुन्छ होइन? त्यस्तो अब अनम्यारिड हुनुहुन्छ होइन, कतिको लभ एफेयरहरू त तपाईँलाई पक्कै पनि टन्नै नै छ होला होइन, त्यस्तो म्यासेजहरू धेरै आउँछ होला, त्यस्तै प्रपोजहरू गरेका छन् होला।
हजुर हजुर।
कति कुनै एउटा घटना याद छ तपाईँलाई, कुनै केटीले प्रस्ताव राखेको, कुनै फुल दिएको, तपाईँको नाम हातमा लेखेको कुनै त्यस्तो घटना याद छ तपाईँलाई?
फ्यानहरूले माया गर्ने भन्ने चाहिँ हुन्छ। एउटा घटना चाहिँ अलिकति मलाई याद छ, शिवघाट भन्ने ठाउँमा एउटा लेडिजले मलाई स्टेज पछाडि बोलाएर मलाई किस गर्नुभएको थियो।
ओ my God, याद गर्नु सबैजनाले।
अलिकति आफूलाई अलिकति अप्ठ्यारो लाग्थ्यो होइन, तर उहाँको माया थियो। मैले चाहिँ अब सिरियस किन बोलाउनु भयो होला भन्ने हिसाबले चाहिँ स्टेज पछाडि गएको थिएँ।
हजुर
अनि अहिले त्यो कुराहरू याद हुन्छ। जे होस् आफ्नो आफ्नो तरिका हुन्छ माया गर्ने, एउटा सीमा नाघेर पनि कसैले माया गर्ने भएको थियो त्यो टाइममा।
हजुर,
थुप्रै छन् घटनाहरू, तर त्यो चाहिँ अलिकति कस्तो कस्तो मलाई अड फिल पनि होइन एक किसिमले। र यो अब नर्मल्ली अब हाम्रो समाजले अलिक पचाउँदैन होइन, तर पनि अब एक किसिमको राम्रै फिलिङ्स पनि आएको थियो मलाई।
ओके। अब हामी अन्त्यमा फन्नी क्वेसनतर्फ लाग्छौँ होइन। यो चाहिँ फन्नी क्वेसन छ एकदम, फन्नीलाई फन्नी तरिकाले सोधौँ होला जस्तो लाग्यो मलाई चाहिँ होइन। म एकदम भद्रगोलका पाहाडीले कसरी अब तपाईँलाई सोध्नुभयो भने, प्रश्न गरेर सोध्नुभयो भने,
सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एउटा प्रश्न गर्न मन लाग्यो।
लौ न।
हाम्रो सुनिलजीलाई ज्योति मगरबाट बिहा प्रस्ताव आयो भने तपाईँ के भन्नुहुन्छ? यस कि नो? जनता जान्न चाहन्छन्, आज यो पाँडे पनि जान्न चाहन्छ।
ज्योति मगरबाट बिहेको प्रस्ताव आयो भने अभियसली ऊ मेरो एकदम मिल्ने साथी हो।
हजुर हजुर,
साथीको प्रपोज, बिहे गरौँ भन्ने प्रपोजलाई तपाईँ साथीमै सीमित हुनुहुन्छ, म सिधै नो भन्न चाहन्छु।
नो भन्न चाहनुहुन्छ।
बिहे।
ओके, ठिकै छ। अब अन्तिममा हामी जाँदा जाँदै अन्तिम प्रश्न सोध्न चाहन्छु तपाईँलाई, छोटो मिठो टाइम दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर,
र तपाईँको फ्यान्स शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीत मन पराइदिनु होला। चाँडै नै कस्तो यो मन भन्ने गीत मैले बजारमा ल्याउने तयारीमा छु अहिले। म आफै एउटा श्रेया बहिनी र मैले चाहिँ मोडलिङ गरेको गीत छ, चाँडै नै आउँदैछ, त्यो हेरिदिनु होला, माया गरिदिनु होला। अनि पर्सनल्ली हजुरलाई thank you so much भन्न चाहन्छु।
हजुर, ओके, मेरो दारीलाई धेरै मन पराउनु भएको छ हाम्रो सुनिलजीले।
दारी एकदम Thank you भन्न चाहन्छु।
ओके, छोटो मिठो टाइम दिनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद।
Thank you.